हेर्नुहोस् त, यहाँ धमाधम मतदानको प्रक्रिया चलिरहेको छ, तर यो कुनै प्रतिनिधि चयन गर्ने चुनाव होइन। यो त केवल सांकेतिक चुनावको दृश्य मात्र हो, त्यो पनि आफ्नै माउ पार्टीको विरोध गर्दै। नेविसंघले महाधिवेशन स्थगित भएको विरोधमा सोमबार काठमाडौँको वाल्मिकी विद्यापीठमा नमुना मतदान गरी विरोध गरेको हो। छैटौं पटकसम्म स्थगित भएको महाधिवेशनका लागि आवश्यक तयारी अन्तिम अवस्थामा पुगेका बेला फेरि सातौं पटक पनि महाधिवेशन स्थगित भएपछि विद्यार्थीहरू आक्रोशित भएका छन्। सार्क शिखर सम्मेलनको कारण देखाउँदै एकाएक नेतृत्व पंक्तिले महाधिवेशन स्थगित भएको घोषणा गरी प्रजातान्त्रिक पद्धतिको उपहास गरेको आरोप नेविसंघका नेताहरूले लगाएका छन्।
यो नेतृत्वका कारणले गर्दा सातौं पटक स्थगित भयो। यो नेतृत्वले नेपाल विद्यार्थी संघको महाधिवेशन गर्न सक्दैन, त्योसँग त नैतिक तागत र साहस छैन भन्ने हाम्रो निष्कर्ष हो र तत्काल यो नैतिकहीन नेतृत्वले राजीनामा गरेर पार्टीले चाहिँ एक दुई महिनाभित्र तत्काल नेविसंघको विधिवत महाधिवेशन गरिदिनुपर्छ भन्ने आग्रह हो एउटा कुरा। दोस्रो कुरा के हो भने नेपाल विद्यार्थी संघभित्र भइरहेका अहिलेका जति गतिविधिहरू छन् जो दुई पक्ष बसेर बाँडफाँड गरेर 60-40 र 50-50 गरेर जुन बाँडिएर प्रतिनिधिलाई ल्याउने काम गरिएको छ, यो विधिबाट नेपाल विद्यार्थी संघको विधिवत महाधिवेशन सम्भव छैन। त्यस कारणले के हो भने नयाँ सिरामा उठेर नेपाल विद्यार्थी संघको महाधिवेशन गर्नुपर्छ र त्यसका निम्ति सर्वप्रथम नेपाल विद्यार्थी संघको अध्यक्षबाट रञ्जित कर्णले राजीनामा गर्नुपर्छ।
प्रजातन्त्रको वकालत गर्ने पार्टी आफै प्रजातान्त्रिक विधि र प्रक्रियालाई मिच्दै निरङ्कुशतावादतर्फ उन्मुख भएकाले नमुना मतदान गर्न बाध्य भएको उनीहरूको भनाइ छ।
नेपाली कांग्रेस यस्तो लोकतान्त्रिक पार्टी हो जसले अरूलाई लोकतन्त्र सिकाउँछ। आज विभिन्न जातीय कुराहरू आएका छन्, लड्नुपर्ने पक्षहरू धेरै छन्, साना साना निज कुराहरू गरिँदैछ, देशलाई बाँड्न खोजिँदैछ। त्यतातिर लड्नुपर्ने अवस्थामा आज पार्टीले आफ्नो भागबण्डालाई विद्यार्थीमाझ लिएर हामीलाई लडाउन खोजिरहेको छ। हामीले त्यो भागबण्डा हामी स्वीकार्दैनौँ। हामीलाई निष्पक्ष कुनै पनि भागबण्डा बिनाको र लोकतान्त्रिक विधिबाट आएको नेतृत्व र त्यो नेतृत्वलाई हामीले भोट हाल्नु पाउनुपर्छ भन्ने नै हाम्रो माग हो।
पश्चात पार्टीले हाम्रो मागलाई सम्बोधन गरेर 4 बुँदे सहमति गरेको थियो। त्यसको एउटा बुँदा थियो डेट घोषणा, मिति घोषणा, जुन कार्तिक 30 मङ्सिर 1 र 2, र त्यो पार्टीले सम्बोधन नगरेको होइन। यसलाई भाँड्ने काम चाहिँ रञ्जित कर्ण र ऋषिकेश जङ शाहले गर्नुभयो। किन गर्नुभयो?
महाधिवेशनको पक्षमा रहेका विद्यार्थीहरूलाई लोकतन्त्र पक्षधर र नेतृत्व पक्षधरलाई निरङ्कुशता पक्षधरको रूपमा मानी गरिएको मतदानमा जम्मा 295 मत खसेको थियो। लोकतन्त्रको पक्षमा 270 र निरङ्कुशता पक्षधरको पक्षमा 13 मत परेको थियो। त्यस्तै 12 मत बदर भएको छ।
यो 11औं महाधिवेशनको नमुना मतदानमा जम्मा जम्मी खसेको मत 295 र यसमा लोकतन्त्र बहादुरले पाएको मत 270, निरङ्कुशता बहादुरले पाएको मत 13 र बदर 12।
कार्तिक 27 गते बिहान बसेको नेविसंघको बैठकले मक्सिर 1 गते हुने भनिएको निर्वाचन सहितको महाधिवेशन स्थगित गर्ने निर्णय गरेपछि विद्यार्थीहरू आक्रोशित बनेका हुन्। विद्यार्थी नेताहरूले तत्काल महाधिवेशन गर्न र नगरे आफ्नै नेतृत्व समक्ष जस्तोसुकै विरोधमा उत्रिन पनि तयार रहेको चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नालिस्ट फणिन्द्र लामिछाने, काठमाडौँ।